दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा निकै खुसीको खबर लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जेलबाट रिहा। उच्च अदालतद्वारा रविलाई धरोटीमा छान्न आदेश। रवि लामिछानेका हजारौं शुभचिन्तकहरूमा खुसियाली। रवि लामिछाने छुटेपछि यसरी गरियो स्वागत। नेकपा एमालेको महाधिवेशनमा केपी ओली पक्षको वर्चस्व देखियो। भूगोलबाट केन्द्रीय सदस्यमा ईश्वर समूह नील सबै ओली पक्षका निर्वाचित। सुशासन र व्यवस्थाप्रति देखिएको वितृष्णाको समयमै समाधान आवश्यकता छ, मन्त्री भण्डारी। रासपा सभापति रवि लामिछाने भर्खरै छुटे। रासपाबाट समानुपातिक उम्मेद्वार हुन 325 जनाको आवेदन। पुस 5 गतेभित्र आवेदकसँग छलफल गर्ने। सुहान नेङमाङ लोकप्रिय भोटसहित एमाले केन्द्रीय सदस्यमा विजयी। सरकार जेनजी सम्झौता विरुद्ध सर्वोच्च अदालतमा शुक्रबार रिटको पेशी चढ्ने। एमालेको केन्द्रीय पदाधिकारीमा पहिलो पटक कर्णालीमा एन्ट्री। विद्यालय जाने क्रममा लडेर बालकको ज्यान गयो। एमालेको घर फर्कका 4 जनाले जिते। राजु गुरुङले किन हारे त? न्यू परिश्रमिक कामदार विदेश पठाउनु हुँदैन, मन्त्री भण्डारी। अवैध लागु औषधसहित विभिन्न स्थानबाट 19 जना पक्राउ। रवि र छविको मुद्दाको सुनवाई सकिएपछि भर्खरै आयो यस्तो आदेश। रवि लामिछाने छुटेपछि देशैभरि खुसियाली। एमाले अध्यक्षमा ओली ह्याट्रिक। झापा विद्रोहदेखि तेस्रो पटकको नेतृत्वसम्म। प्रकृति संरक्षण कोषको सदस्य सचिवमा सुवेदी नियुक्त। शङ्कर पोखरेलको यात्रा विद्यार्थी आन्दोलनदेखि महासचिवमा ह्याट्रिकसम्म। र रवि लामिछाने भर्खरै छुटे। धरोटीमा कति बुझाए त धरोटी। रवि लामिछाने निर्वाचन लड्न पाउँछन् कि पाउँदैनन्, यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। तुलसीपुर उच्च अदालत बुटोल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरोटीमा रिहा गर्न आदेश दिएको छ। अदालतका मुख्य न्यायाधीश वासुदेव आचार्य र न्यायाधीश तेज नारायण पौडेलको इजलासले उक्त आदेश गरेको छ। उच्चले बिगो बराबरको 2 करोड 68 लाख रुपियाँको धरोटी माग गर्ने आदेश गरेको हो। उच्चले धरोटी माग गरेपछि सो बराबरको रकम बुझाएर उनी थुनामुक्त हुनेछन्। उच्चले उनको हकमा आफ्नो दायित्व बराबरको बिगो राख्न तयार भएको भनी निवेदन समेत दिएको देखिएको भन्दै पूर्वपक्षका लागि थुनामा पठाउने यसअघिको आदेश बदर गर्दै धरोटीमा रिहा गर्न आदेश गरेको छ। यो आदेशपछि नखु कारागारमा रहेका रवि लामिछाने रिहा हुने पक्का पक्की भएको छ। रवि लामिछाने रिहा हुने भएपछि उनका शुभचिन्तक र फ्यानहरूमा खुसियाली छाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई विभिन्न झुट्टा मुद्दाहरूमा अदालतमा बहस गराई केपी शर्मा ओली नेतृत्वको पछिल्लो सरकारले प्रतिशोध साधेर रविलाई नखु कारागारसम्म पुर्याएको थियो। पहिला रूपन्देहीको कारागारमा रहेका रवि लामिछाने पछि नखु कारागारमा सरेका थिए भने अब रवि लामिछाने छिट्टै रिहा हुने भएपछि नेता कार्यकर्ताहरू रवि लामिछानेलाई लिन नखु कारागारमा पुगेका छन्। बैंकको कुराकानी मिलाएर धरोटी बुझाइसकेपछि रवि लामिछाने आजै छुट्ने भएको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा रवि लामिछाने छुट्ने भएपछि ठूलो आशाको दियो बलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अहिले देशैभरि तहल्का पिट्दै आइरहेको बेला रवि लामिछाने छुट्ने खबरले देशैभरि खुसियाली छाएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने छुट्ने भएपछि रासपामा खुसियाली छाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट प्रतिनिधि सभाको समानुपातिक तर्फको उम्मेद्वार हुनका लागि मंसिर मसान्तसम्म 325 जनाको आवेदन परेको छ। आवेदन प्राप्त हुने क्रम जारी रहेको रासपाले जनाएको छ। आवेदकहरूलाई सातै प्रदेशमा छलफल गर्ने रासपा सचिवालय बैठकको निर्णय गरेको छ। आवेदकहरूसँग 5 पुसमा छलफल गरिने भएको छ। छलफललाई सहजीकरणको लागि प्रदेशगत नेताहरू तोकिएको छ। छलफललाई सहजीकरणका लागि समानुपातिक उम्मेद्वार नदिएका केन्द्र र प्रदेशका नेताहरूलाई जिम्मेवारी तोकेको जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विभिन्न विषयहरूबाट उम्मेद्वार छान्ने गरेको छ। विपिन कुमार आचार्य, निशा डाँगी, अशोक कुमार चौधरी, सरिन तामाङ समेत रहेका छन्। मनिष झा, राजन गौतम, बिन्दबासिनी कंसकार, तापेश्वर यादव, बागमतीमा विराज भक्त श्रेष्ठ, तोसीमा कार्की, रामकृष्ण भट्टराई, उपेन्द्र पाण्डे, शिशिर खनाल, असीम शाह, गण्डकीमा शिव नेपाली, मोहन थापा, राजन पौडेल रहेका छन्। लुम्बिनीमा गणेश पराजुली, कान्ति शिखा धिताल, लक्ष्मी तिवारी, देवराज पाठक रहेका छन्। कर्णालीमा हरि ढकाल, विनिता कठायत र मदन खड्का रहेका छन्। सुदूरपश्चिममा दीपक राज बोहरा, ध्रुव गिरी र प्रकाश विष्ट रहेका छन्।
उता नवनिर्वाचित एमाले महासचिव शंकर पोखरेलले पार्टीभित्र लोकतान्त्रिक अभ्यास सफल भएकाले सबैले विगतको कुरा बिर्सेर एक ढिक्का भएर अगाडि बढ्नुपर्ने प्रतिक्रिया दिएका छन्। काठमाडौँको भृकुटी मण्डपमा जारी महाधिवेशनबाट अन्तिम मत परिणाम सार्वजनिक भए लगत्तै सञ्चारकर्मीसँग कुराकानी गर्दै पोखरेलले अनुभवी र स्वीकार्य नेतृत्व पार्टी अनुमोदन गर्नुपर्ने भएकाले ओलीको विजय स्वाभाविक भएको बताएका छन्। उनले भने, अधिवेशन हामीले लोकतान्त्रिक अभ्यास गरेका छौँ, हिजो कहाँ थियो भन्ने बिर्सेर पार्टीलाई एकताबद्ध बनाउन, राष्ट्रको सामु उत्पन्न भएका चुनौतीलाई सामना गर्न र पार्टीलाई निर्णायक शक्तिको रूपमा स्थापित गराउने कार्यभार आएको उनले बताएका छन्। त्यस्तै उनले मुलुकका चुनौतीहरूलाई चिरेर लोकतान्त्रिक दिशामा अगाडि बढ्ने म्यान्डेट आफूले प्राप्त गरेको पनि बताएका छन्। नेकपा एमालेका नेता गुरु बराल र विष्णु रिमाल केन्द्रीय सदस्यमा पनि पराजित भएका छन्। केपी ओली प्यानलबाट पदाधिकारी हारेका यी दुवैजना केन्द्रीय सदस्यमा समेत पराजित भएका छन्। बराल उपाध्यक्ष र रिमाल उपमहासचिवमा हारेका थिए। केन्द्रीय सदस्यमा बरालले 754 र रिमालले 630 मत मात्रै पाएका छन्। त्यस्तै नेकपा एमालेको उपाध्यक्षमा पदमा 5 जनाको टुङ्गो लागेको छ। बिहिबार पदाधिकारी तहमा मतगणनाको नतिजा सार्वजनिक भइसक्दा 5 जना पदाधिकारीको टुङ्गो लागेको छ। उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङले सबैभन्दा बढी मत 1737 मत पाएका छन्। त्यस्तै विष्णु पौडेलले 1675, रामबहादुर थापा बादलले 1516 मत, गोकर्ण विष्टले 1368 र रघुजी पन्तले 1258 मत पाएका छन्। गोकर्ण विष्ट ईश्वर पोखरेल पक्षका हुन्। यस्तै खुल्ला केन्द्रीय सदस्यमा प्रदीप गेवालले सर्वाधिक मत पाएका छन्। नेकपा एमालेको केन्द्रीय निर्वाचन आयोगले बिहिबार अपराह्न जारी गरेको मत परिणाम अनुसार गेवालले 1942 मत पाएका छन्। यो खुल्लातर्फ सबैभन्दा बढी मत रहेको छ। एकीकृत समाजवादी पार्टीबाट एमालेमा प्रवेश गरेका किशन श्रेष्ठ केन्द्रीय सदस्यमा 1560 मत प्राप्त गर्दै विजय बनेका छन्। त्यस्तै रामकुमारी झाँक्री पनि विजय भएका छन्। रामकुमारी झाँक्री, सुवाङ नेङमाङ लगायतका युवाहरू पनि निर्वाचित भएका छन्। त्यस्तै नेकपा एमालेको पदाधिकारी चयनमा महिला सहभागिता अत्यन्तै न्यून देखिएको छ। 19 जना पदाधिकारी मध्ये एकजना महिला मात्र निर्वाचित भएकी छन्। उपाध्यक्षमा बिन्दा पाण्डे तथा सचिवमा रचना खड्का र पद्मा अर्यालले उम्मेदवारी दिएका थिए। ईश्वर पोखरेल प्यानलमा रहेको पाण्डे र खड्का पराजित भए पनि पद्मा अर्याल भने सचिव पदमा निर्वाचित भएकी छन्। अर्यालले 1530 मत प्राप्त गर्दै सचिवमा जित हात पार्दा खड्काले 777 मतमा सीमित भइन्। 5 उपाध्यक्ष पदका लागि पाण्डे एक मात्र महिला उम्मेद्वार थिएन। उनले 921 मत प्राप्त गरे पनि निर्वाचित हुन सकिनन्। उपाध्यक्षमा उम्मेद्वार दिएका 10 जना पुरुष मध्ये 5 जना निर्वाचित भएका छन्। जसमध्ये ईश्वर पोखरेल प्यानलबाट गोकर्ण विष्टले 1368 मत ल्याएर जित निकाले भने बाँकी 4 जना ओली प्यानलकै उम्मेद्वार विजय भएका छन्। यसैगरी एमालेको दशौं महाधिवेशनमा उपाध्यक्षमा अष्टलक्ष्मी शाक्य र सचिव पदमा महिला उम्मेद्वार निर्वाचित भएका थिए। तर यसपटक पदाधिकारीको तहमा एकजना महिला मात्रै सीमित हुन पुगेकी छन्। त्यस्तै नेकपा एमालेका नेता ईश्वर पोखरेलले यसपटकको प्रतिस्पर्धामा आफू विजय हुन नसके पनि मतदाताप्रति आभार प्रकट गरेका छन्। अध्यक्ष पदमा केपी ओलीसँग पराजित भएपछि जारी गरिएको प्रेस विज्ञप्तिमा उनले महाधिवेशनको क्रममा उठाएका मुद्दाहरूले निरन्तरता पाउने विश्वास व्यक्त गरेका छन्। उनले भनेका छन्, नेकपा एमालेको 11 राष्ट्रिय महाधिवेशन 2082 मङ्सिर 27 पुस 3 सम्पन्न भएको छ। महाधिवेशनमा निर्वाचित अध्यक्ष लगातार सम्पूर्ण पदाधिकारी तथा केन्द्रीय कमिटिको सदस्य र केन्द्रीय निकायमा निर्वाचित कमरेडलाई बधाई तथा कार्यकालको सफलताको शुभकामना, महाधिवेशनमा योगदान पुर्याउनु हुने महाधिवेशन प्रतिनिधि कमरेडलाई धन्यवाद व्यक्त गर्दछु। प्रतिस्पर्धामा यसपटक म पनि विजय बन्न नसके पनि मेरो अध्यक्ष पदमा भएको उम्मेदवारीप्रति आफ्नो विश्वासको मत प्रदान गर्नुहुने मतदाता प्रतिनिधि कमरेडहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै महाधिवेशनको दौरानमा उठाएका मुद्दाहरू जनताको बोधले जनवादको प्रकाशमा पार्टीको सामूहिक नेतृत्व विधि र पद्धति अनुसार पार्टी सञ्चालन, पार्टीमा सही र लोकतान्त्रिक तरिकाले सञ्चालन गर्न नियन्त्रण र सन्तुलन सिद्धान्तको पालना आदि महत्त्वपूर्ण विषयहरूले बहस र छलफल नयाँ स्तरमा निरन्तरता पाउने कुरामा विश्वास व्यक्त गर्दछु। आफू विजय बन्न नसके पनि देशभक्तिपूर्ण आन्दोलन, लोकतान्त्रिक आन्दोलन र समाजवादको आधार निर्माण गर्ने एमालेको अभियान मेरो सहभागिता र संलग्नता अटुट रूपमा रहिरहने कुरा विश्वास दिलाउन चाहन्छु। नेकपा एमालेको निर्वाचित नयाँ नेतृत्वले आफ्नो कार्यकाल सफलताका साथ सम्पन्न गर्न सकोस्, हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु, उनले भनेका छन्। त्यस्तै एमालेको नवनिर्वाचित उपाध्यक्ष गोकर्ण विष्टले रूपान्तरण सहितको पार्टी निर्माणको अभियानमा नेतृत्व गरेको भन्दै ईश्वर पोखरेल र सुरेन्द्र पाण्डे सहित सम्मान जनाएका छन्। उनले युवराज गेवाली, अष्टलक्ष्मी शाक्यले उच्च नैतिकता र त्याग देखाएको भन्दै प्रशंसा गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले अध्यक्ष केपी शर्मा ओलीसहित विजेता नेताहरूलाई बधाई दिएका छन्। विष्टले लेखेका छन्, खुल्ला प्रतिस्पर्धा र युगले खोजेको रूपान्तरण सहितको नयाँ पार्टी निर्माणका लागि हाम्रो अभियान नेतृत्व गर्नुहुने कमरेड ईश्वर पोखरेल र कमरेड सुरेन्द्र पाण्डे लगायत सबै नेता कमरेडहरूको निष्ठा, साहस र सङ्घर्षलाई हार्दिक सम्मान छ। त्यसैगरी आजीवन सामाजिक परिवर्तनको आन्दोलनमा समर्पित आदरणीय कमरेडहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, अमृत कुमार बोहरा, केशव बराल सहितका अग्रजहरूले देखाउनु भएको उच्च नैतिकता र त्यागको प्रशंसा गर्दछु। सङ्गठित प्रयत्नले पार्टीलाई सबल, गतिशील र एकताबद्ध बनाउँदै देशलाई अन्यल र निराशाबाट निकास दिलाउने बाचा गरेका छन्।
त्यस्तै राजनीतिक विश्लेषक विष्णु सापकोटाले नेकपा एमालेको महाधिवेशनले भदौ 23 र 24 गतेको जेनजी विद्रोहको पूर्ण व्यवस्था गरेको टिप्पणी गरेका छन्। एमालेको 11औं महाधिवेशनबाट केपी ओली अध्यक्ष तेस्रो पटक चुनिएका छन्। एमालेको महाधिवेशन र नयाँ नेतृत्वबारे प्रतिक्रिया दिँदै विश्लेषक सापकोटाले भने, यो देशमा भदौ 23 र 24 गतेको विद्रोहलाई यो महाधिवेशनले नोट गरेन। एमाले महाधिवेशन प्रतिनिधिले नोट नगर्नु मुख्य राजनीतिक सन्देश हो उनले बताएका छन्। नयाँ नेतृत्व चयनले जेनजी विद्रोहपछि फेरि पनि चुनिएर आएको भन्ने बाहेक यो महाधिवेशनको अर्थ नभएको उनले टिप्पणी गरेका छन्। 2078 सालमा भएको दशौं महाधिवेशन भन्दा थोरै सकारात्मक पक्ष अर्को प्यानलबाट पनि प्रतिस्पर्धा गर्न सक्ने अवस्था बाहेक अन्य अन्तर नरहेको सापकोटाले बताए। सापकोटाले भने, यो हामी सच्चिनेवाला छैनौँ, हामी गलत नै छैनौँ र हामीले सच्चिनेवाला छैनौँ भन्ने देखियो। महाधिवेशन प्रतिनिधि स्वतन्त्र चेत भएको देखिएन उनले बताएका छन्। समाजले दलहरू ठूलो परिवर्तन खोजे पनि त्यसले आत्मसात एमालेको महाधिवेशनले गर्न नसकेको सापकोटाको विश्लेषण रहेको छ। समाजले त्यति ठूलो परिवर्तन खोजेको थियो, कसरी हुने भन्ने अलग कुरा भयो। समाजले खोजेको परिवर्तनको छनक एमालेको महाधिवेशनमा देखिएन। सापकोटा भन्छन्, यो निराशाजनक कुरा हो। जेनजी विद्रोहले उठाएको सुशासनको एजेन्डा नयाँ नेतृत्वले आत्मसात गरेको देखिँदैन उनले बताएका छन्। अघिल्लो महाधिवेशनसँग तुलनात्मक सुधार प्रतिस्पर्धाहरूको प्यानलबाट पनि हुँदा आन्तरिक लोकतन्त्र थोरै भए पनि देखिएको सापकोटाले बताएका छन्। अध्यक्षमा पराजित ईश्वर पोखरेलले प्राप्त गरेको मत कुसमुसको मत प्रस्फुटन भएको सापकोटाको विश्लेषण रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई धरोटीमा छान्न तुलसीपुर उच्च अदालत बुटोल इजलासले आदेश दिएको छ। अदालतका मुख्य न्यायाधीश वासुदेव आचार्य र न्यायाधीश तेजनारायण पौडेलको इजलासले बिको बराबरको धरोटी माग गरेर छान्न आदेश दिएको छ। अब सो बराबरको रकम बुझिएपछि उनी थुनामुक्त हुनेछन्। लामिछानेलाई पूर्वपक्षका लागि नखु कारागारमा राखिएको छ। यो आदेशपछि रवि लामिछाने रिहा हुनेछन्। रवि लामिछाने रिहा हुने थाहा पाएपछि उनका शुभचिन्तक, फ्यान र पार्टीका पदाधिकारीहरू खुसीले गदगद नै भएका छन्। रवि लामिछाने अब आउँदो निर्वाचनमा निर्वाचन लड्न पाउने भएका छन्।